नेपालमा लगानी गर्न जाँदै हुनुहुन्छ त? यो गम्भीर प्रश्नमा आज हामी बहस गर्नेछौँ। र खास गरी भन्यो भने भवन भट्टजीले चाहिँ एयरलाइन्समा हात हाल्नु भएको छ र शेष घलेजीले होटेलमा पर्यटनमा चाहिँ हात हाल्नु भएको छ। उहाँहरू दुवैको सम्मिश्रण अहिले, किनभने पर्यटनै हो दुवैको, किनभने होटेल राम्रो भयो भने टुरिस्ट जान्छ, टुरिस्ट केबाट जान्छ? हवाईजहाजबाट जान्छ। आज हामी एउटा अनन्याश्रित सम्बन्ध, जसरी मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, त्यसै गरी टुरिस्टलाई यदि पर्यटनलाई प्रवर्धन गर्ने हो भने होटेल र जहाजको अत्यन्त अनुनासिक सम्बन्ध छ। त्यसबारेमा आज हामी बहस गर्नेछौँ। र आज हाम्रो बिचमा हुनुहुन्छ शेष घलेजी र भवन भट्टजी। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ शेष घलेजी?
आराम छु।
तपाईँ नेपालमा किन नयाँ होटेल खोल्न चाहनुभयो, के कारणले, के देख्नु सम्भावना?
यो अहिले एनाउन्स गऱ्यौँ हामीले, किनभने हाम्रो कमिटमेन्ट, फुल कमिटमेन्ट भइसक्यो हुनाले यो चाहिँ अवसर पायौँ हामीले। तर चाहिँ यो प्रोजेक्ट गर्ने भनेर हामीले चाहिँ यसको पछाडि चाहिँ यसमा चाहिँ सरसामान जुटाएर चाहिँ पकाउने काम चाहिँ भइराखेको थियो, लास्ट 3-4 वर्षमा भइराखेको थियो।
अब पाक्यो?
अब चाहिँ पाक्न लागेको छ। प्रोजेक्ट सुरु गर्ने हिसाबमा त्यसलाई सुरुलाई पाक्ने हो भनेदेखि पाकिसक्यो भन्नु पर्यो।
कहिले सुरु हुन्छ होटेलको खोल्नको लागि तयारी पूर्वाधारहरू?
त्यो स्टेजमा पुग्यो। अहिले 2-3 हप्तामा हाम्रो चाहिँ management contract, hotel management contract sign हुन्छ। त्यो चाहिँ कुन होटेल भनेर, कुन चेन भनेर मैले अहिले डिस्क्लोज गर्न सक्दिनँ, किनभने त्यो लिगल कन्फिडेन्सियालिटी इस्यु छ। तर चाहिँ हामी फुल्ली कमिट गरेर लास्ट 3-4 महिनासम्म चाहिँ अपरेटर सर्च भन्छ, अपरेटरसँग नेगोसिएट गरेर हामी चाहिँ यो सेप्टेम्बरभित्रमै हामी चाहिँ कन्ट्र्याक्ट साइन गर्छौँ, जुन चाहिँ म्यानेजमेन्ट कन्ट्र्याक्ट हो। नेक्स्ट 20-30 वर्षको लागि हामी चाहिँ उनीहरू म्यानेजर एपोइन्ट गर्छौँ।
कुन स्तरको होटेल खोल्न चाहनुहुन्छ तपाईँ शेष घलेजी नेपालमा?
हामीले अहिले गर्न लागेको चाहिँ 5 स्टार इन्टरनेसनल स्ट्यान्डर्डको 5 स्टार होटेल बना।
के के सुविधा हुन्छ त्यसमा?
अब यसमा चाहिँ हाम्रो 225वटा रुम, जुन की भन्छ होटेलमा, होटेल टर्ममा चाहिँ 225 किज, अनि त्यसमा मिक्स अफ एबाउट 10-15 चाहिँ सुइटहरू हुन्छ, प्रेसिडेन्टल सुइट पनि हुन्छ। अनि त्यसमा 3वटा रेस्टुरेन्ट हुन्छ इन्टरनेसनल स्ट्यान्डर्डको एगेन। अनि हाम्रो कन्फरेन्सिङ फेसिलिटी पनि छ, banqueting and conferencing facility for up to 1500 people. So त्यही नै हो मेजर फिचरहरू।
त्यस्तो होटेल चल्न सक्छ नेपालमा अनुमान गर्नुभएको छ?
हामीले आफैले रिसर्च गऱ्यौँ, पहिले फिजिबिलिटी स्टडी गऱ्यौँ आफ्नै इन्टर्नल रिसोर्सेसहरू युज गरेर। त्यसपछि हामीले आफूले डबल चेक गर्नको लागि हामीले ग्लोबल हस्पिटालिटी कम्पनीलाई इन्गेज गराएर, एक्सपर्टहरूलाई इन्गेज गराएर हामीले फिजिबिलिटी स्टडी गऱ्यौँ। अनि एउटै मात्रै फरक के पायौँ भने फिजिबिलिटी स्टडी गर्दाखेरि हाम्रो अहिलेको मार्केटले, नेपालको मार्केटले चाहिँ अप मार्केट भन्छ होटेल टर्ममा, अप मार्केटको लग्जरी रेट चाहिँ एट्र्याक्ट गर्न नसक्ने भन्ने त्यस्तो देखियो। उहाँहरूको रिकमेन्डेसन के थियो भने 4.5 स्टार त्यस्तो किसिमको बनाउनुहोस्, त्यो भयो भने इकोनोमिकल्ली सपोर्ट गर्छ भन्ने चाहिँ त्यस्तो किसिमको हामीलाई रिकमेन्डेसन आएको थियो।
अब कुनै समस्या छैन, कुरा मिल्यो।
तर यदि हामीले मलाई सक्दिनुहोस्, यदि हामीले सपोज उसको रिकमेन्डेसन अनुसार 4 स्टार, 4.5 स्टार इन्टरनेसनल स्ट्यान्डर्डकै बनाए पनि त्यो चाहिँ नेपालको हिसाबले अहिलेको एक्जिस्टिङ होटेलभन्दा बेटर हुन्थ्यो। तर चाहिँ हामी चाहिँ हाम्रो प्रपर्टी साइट एकदमै राम्रो लोकेसनमा र धेरै हाइली प्रिमियम क्वालिटीको भएको हुनाले हामीले चाहिँ प्रिमियम क्वालिटीको ल्यान्डमा, प्रिमियम साइटमा चाहिँ हामी प्रिमियमै बनाउँछौँ भनेर हामी चाहिँ लग्जरी अप मार्केटै बनाउने भयौँ। Which means कुनै पनि संसारमा इन्टरनेसनल स्ट्यान्डर्डमा 5 स्टार लग्जरी होटेलको त्यस्तो कम्पेरेबल होटेल हामी बनाउँदैछौँ।
Thank you so much. म पछि आउँछु। शेष घलेजी हाम्रो बिचमा हुनुहुन्छ। अब होटेल र एयरलाइन्स भनेको अनुनासिक सम्बन्ध हुन्छ। तपाईँले नेपालमा एयरलाइन्स किन खोल्न लाग्नु पर्यो? यसको चाहिँ मेन मेन मुख्य मुख्य बुँदा के हो? यसले नेपालको पर्यटन क्षेत्रमा अथवा आर्थिक सम्पन्न नेपालमा के के सहयोग पुर्याउन सक्छ भवन भट्टजी?
सर्वप्रथम किन खोल्न लाग्नुभयो भनेको अत्यन्तै सजिलो उत्तर छ, किनभने त्यहाँ अर्को इन्टरनेसनल एयरलाइन्स नै छैन। हामीसँग अहिलेको नेसनल एयरलाइन्स भनेर, नेपाल एयरलाइन्स भनेर चाहिँ भन्छौँ, त्यसको चाहिँ अब अत्यन्तै जीर्ण अवस्था र राष्ट्रको माग अन्तर्राष्ट्रिय एयरलाइन्सहरूको अत्यन्तै ठुलो हाबी भएको अवस्थामा एउटै नेसनल फ्ल्याग क्यारियर, अब अहिले कस्तो अवस्था आइसकेको छ कि राष्ट्रपति कुनै पनि फ्लाइटले चाहिँ विदेश जानुपर्दा हाम्रो चाहिँ विदेशी एयरलाइन्सहरू जेट एयरवेज अथवा चाहिँ थाई एयरवेजबाट चाहिँ जानुपर्ने अवस्था भएको अवस्थामा एउटै मात्रै नेसनल फ्ल्याग क्यारियर र इन्टरनेसनल लेभलको नेसनल फ्ल्याग क्यारियर बनाउनको लागि नै मैले एयरलाइन्स बिजनेस सुरु गरेको।
जस्तो इन्टरनेसनल एयरलाइन्स त खोल्न लाग्नुभयो, त्यो सुविधाहरू, पूर्वाधारहरू र नेपाल सरकारले तपाईँलाई दिन सक्ने सहयोग समर्थनहरू प्राप्त गर्न सक्नु भएको छ या छैन?
हजुर, लाइसेन्सको क्षेत्रमा जति गभर्मेन्टले दिनुपर्ने क्षेत्रहरू हामीले प्राप्त गरेका छौँ। अब धेरै चिजहरू छ संसार एयरलाइन्समा अत्यन्तै ठुलो आवश्यकता भनेको चाहिँ फ्युलको आवश्यकता हुन्छ। फ्युलको स्ट्यान्डर्ड भनेको नेपालमा संसारमै सबभन्दा महँगो फ्युल छ, जुन चाहिँ अरू फ्युलहरूको सब्सिडी चाहिँ एयरलाइन्समा बढाएर ल्याइएको छ। हामीले चाहिँ अहिलेसम्म पनि खोजिरहेका छौँ कि एतिहाद एयरवेज अथवा अर्को थर्ड इन्टरनेसनल एयरलाइन्सहरूलाई चाहिँ दिएको सुविधा नेपाल गभर्मेन्टले दिनुपर्छ भन्ने हाम्रो माग छ। अहिलेसम्म त त्यो पुरा गर्न सकेका छैनौँ, तर गभर्मेन्टले तपाईँहरू सुरु गर्नुहोस्
दिन सक्ला गभर्मेन्टले दिन्छ भन्ने आशामा हुनुहुन्छ तपाईँ, भरोसामा?
अब दिनुपर्ने उहाँहरू बाध्य हुनुपर्छ, किनभने अब एउटै मात्रै अब इन्टरनेसनल एयरलाइन्स नेपालको चाहिँ बचाउने हो भने सबै पक्षबाट चाहिँ यसलाई चाहिँ त्यो सुविधा दिनुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ।
इन्टरनेसनल जुन एयरलाइन्स तपाईँले खोल्दै हुनुहुन्छ नि, होइन, छिट्टै आउँदैछ नेपालमा, होइन?
हजुर हजुर,
भनेपछि नेपालको राष्ट्रपति, प्रधानमन्त्री, दलका नेताहरू विदेश जान पर्यो भने अब विदेशी एयरलाइन्स चढ्नु परेन। उसो भए तपाईँहरू कुन कुन देशमा जाँदै हुनुहुन्छ?
सेक्टर वाइज हुन्छ। अब हाम्रो अहिले चाहिँ अब सिभिल अथोरिटीबाट चाहिँ हामीले लिएका लाइसेन्सहरू भनेको Doha, Kuala Lumpur, Delhi, Hong Kong, Bangkok, Singapore अनि टोकियो रहेका छन्। यी बाहेकका सेक्टरहरूमा जान त अवश्य नै जान सकिन्छ, तैपनि हामीले चाहिँ सकेसम्म इन्टरनेसनल एयरलाइन्सहरूसँग कोड सेयरिङमा इन्टरनेसनल्ली हाम्रै कोडमा चाहिँ जान सक्ने चाहिँ हामी चाहिँ अहिले चाहिँ गर्दैछौँ। जस्तो